हेलो, गुड आफ्टरनुन सबैजनालाई। अनि आज चाहिँ हाम्रो इटरी जर्नी, किनकि इटरीमा भोलि म्याच छ, त्यसले गर्दा आज नै हामी जाँदैछौँ। अनि जस्ट अहिले हामी सिलगढीबाट, हामी रुम सिलगढी भन्दा पनि यता मिलन रुमबाट निस्क्यौँ। अब हामी चाहिँ इटरीको जर्नीमा हामी स्टार्ट गर्दैछौँ। यहाँ चाहिँ अब हामी निस्किसक्यौँ यहाँबाट। आज हामी इटरी पुगिन्जेलसम्म भिडियो बनाउने छु, तपाईँले यो भिडियो हेरिदिनुहोस् होइन एरिक दा?
हो।
हाम्रो आज चितलिङ मारियो दा चाहिँ अहिले बेलुका आउनुहुन्छ, दाजुले हामीलाई गाइड गरिकन लानेछ। आज हाम्रो जर्नी होइन त इटरी।
हो, आफ्टर इटरी होइन, Itahari Nepal with a new mission vision on ahead.
हजुर,
Keep on going Georgian.
तपाईँहरूले भिडियो हेरिदिँदै गर्नुहोस् अनि सपोर्ट गरिदिँदै गर्नुहोस्। हामी चाहिँ अब यहाँबाट लागेको, तिन भाइ चाहिँ यहाँ अगाडि छ अनि आधी अगाडि जाँदैछ।
ओ देबु।
हामी त गाडी पनि पाएन, हाम्रो अब जर्नी स्टार्ट भयो मिलन मोडदेखि होइन कुन्जामान? हो कि होइन? तिमीले हिजो चाहिँ लास्ट जोत्यो नि त मलाई, केही छैन।
कहिले हो?
खोइ फ्रन्ट सिटमा हेरिदिउँ न हौ दुईजना। ओ फ्रन्ट सिटकोहरू आउँदा चाहिँ खास भोलि आउँछु भन्दै थियो, आज नै लिएर गएछ होइन त?
फर्स्ट सिटको हात हो नि दाइ, के गर्नु?
गाडीमा चढ्ने बित्तिकै फोन
यसले त
हाम्रो स्टार्ट भयो। अब हामी चाहिँ जनसङ्घ हो त, जनसङ्घ जाँदैछ हामी।
जनसङ्घ यात्रा।
ओहो देबु के भयो सिलगढीको वेदर त? बसन्त के भयो बसन्त दा वेदर के त मन? ओ वेदर के भयो
अझै त दुबई लागेको छ।
खोइ सिलगढी चाहिँ पानी पर्नु थाल्यो।
हाम्रो रेनकोट खै?
जनसङ्घ आइपुग्यो, जनसङ्घ हामी
तर ठिकै गरेँ चप्पल लगाएर। आज म्याचमा भएको चाहिँ राम्रै भयो। तपाईँले चप्पल लगाएर ठिकै गरेँ है।
जनसङ्घ आइपुग्यो हामी। ए खोइ किनिदिएको होइन? बोकमा कुन चाहिँ हुन्छ? के गरेको? के गर्नु खोजेको केटाहरूले?
बेसी ह्यान्डसम भन्ने जस्तै हुन्छ। यही हो मोचा चोर, यही हो मोचा चोर, मोचा चोर यही हो, यही हो मोचा चोर।
मजा चोर। हाम्रो केटाहरूको बस पर्खाइ खतरा छ। म चाहिँ हामी अब यहाँ टोटोमा जाने भयो, यहाँनिर बस्यो। लो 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 भेटौँ पर, भेटौँ गाइस पर। यहाँ को को आउँदा ए बस यहाँ, यहाँ को बस्यो? बिक्कु बस्यो। अटोमा मान्छे बेसी भएर मिलेन अलिक, हाम्रो एरिक दा नै बस्ने जग्गा मिलेन अलिक। लो गाइस हाम्रो जर्नी स्टार्ट भयो। टोटोमा पुग्ने हो पानी ट्याङ्की आज टोटोमा। ए बिक्कु एरिक दा मजा आउँदैछ एरिक दा अटोमा फर्स्ट टाइम है यहाँ मजा आउँछ। हाम्रो यहाँ टोटोमा खतरा खतरा प्लेयर, खतरा खतरा प्लेयरहरू मात्रै छ यहाँ। यी पछाडि पनि आउँदैछ, अगाडि पनि जाँदैछ। हाम्रो चाहिँ अब जनसङ्घबाट स्टार्ट भयो हाम्रो पानी जर्नी। जाइ हुँदैछ हाम्रो बाटोमा अब यहाँ टोटोमा। ओ भैया जी कितना टाइम लागेगा वहाँ पहुँचने में?
1 घन्टा।
1 घन्टा? कितना टाइम लगता है ना?
बसमा त 2 घन्टा।
बसमा 2 घन्टा लाग्छ होइन? ल
बसमा 2 घन्टै लाग्छ।
रोक्दै रोक्दै लान्छ नि त है,
रोक्दै रोक्दै 2 घन्टा, हामी 1 घन्टामा पुर्याइदिन्छौँ
पुग्छ है हामीलाई परसम्म होइन गेटसम्म।
गेटसम्म।
ए ओके। हामी चाहिँ पानी ट्याङ्की आँट्यो है अब यहाँबाट उयो हो, एक मिनट छैन पुगे पनि। इन्डिया नेपालको गेट। ओ लुकी लुकी भिडियो गर्दै हेर्नु। ओ कुन्जामान झोला न अगाडि अलिक लुकी लुकी भिडियो गराइ हुँदैछ अहिले। एसएसबीले दियो भने हान्छ हामीलाई। है है
दिँदैन भिडियो गर्नु।
लु यो गाडीमा बस्यौँ पाँचजना।
रुमतिर राख्छ डकुमेन्ट्सहरू चाहिँ तिम्रो ओरिजिनल।
अँ बसिसक्यो दाइ।
ल यसमा पाँचजना बस।
आउनु पाँचजना।
हालिहाल्छ नि।
खोइ एरिक दा किन हो एरिक दा? ओ दाइ, बिकु दाइ, कता कतालाई इटरी?
Yes, no passport, green card, foreign from
देखो तेरो पासपोर्ट देखा, पासपोर्ट देखा, passport देखा।
Nigeria.
भाइ न ओ उसको उयोहरू छ, पासपोर्टहरू सोध। पासपोर्ट चाहियो, पासपोर्ट।
गभर्मेन्टको है यहाँ।
एरिक दा, एरिक दा के भयो एरिक दा?
अब
यहाँनिर अब खाना नखानु भाइ, भोक लागेको छैन? भोक लागिरहेको छ। लु न लु, के भयो यहाँ? हामी यहाँ भोक लागिसक्यो होइन, अब खानु भोक लागिसक्यो, यहाँ हाम्रो गाडी मिलेको छैन। जानु चाहिँ हामी यस्तै गाडीमा जानुपर्ने रहेछ, सबैजना अट्ने रहेछ। बिस्तारै बिस्तारै केटो, बिस्तारै चढ। ओ हाम्रो चाहिँ अब यहाँ गाडी पनि भयो। यहाँ चाहिँ अब हामी लागेको इटरी। अब कम्फर्टेबल छ केटाहरू? कम्फर्टेबल छैन भने म यहाँ कम्प्लेन गर्छु। ओइ के बात थियो भने को? ओ ओइ के भयो?
कम्प्लेन गरेर नि के गर्नु?
त्यही त
होइ पो अरे त
न न न छोडिदियो छोडिदियो।
होइ भनेपछि के भनेको?
हामी चाहिँ यहाँ अब लन्च खान आएको है, ढिलो बाजु लन्च। केटाहरूको लन्च टाइम डम्मै हुने होला हो। अब भोक लागिरहेछ होइन? लन्च टाइम, लन्चको लागि रेडी। दुइटाको एकदम भोक चाहिँ कतिको लागेछ हौ?
यहाँ ब्लगमा भनिदिइहाल्नु धेरै।
ओइ के भएको तिम्रो त लाइनमा पो छ त,
लाइनमा हो, यसको लाइनमा हाम्रो
घुमिरहने होला वरिपरि।
लाग्यो नि त, सिटी लाग्यो, दुई सिटी त हो भात, सिटी लाग्यो।
यो अब चाहिँ यता नेपाल पस्नुको लागि चाहिँ तपाईँहरूले दया गरेर चाहिँ ओरिजिनल चाहिँ आधार कार्ड चाहिँ बोक्नु पर्ने रहेछ, नत्र नदिने रहेछ। टिक्यो है, टिकी चाहिँ दामी लाग्यो, भोक पनि लाग्यो। यहाँ कुन चाहिँ होटेल बेकनासमा छौँ हामी अहिले यहाँनिर फिलहाल। यो होटेल चाहिँ तपाईँहरूको काकारे भित्ताको छेउमा भित्र पसेर सबैजना यहाँ भोकले साह्रो परिरहेछ। हेलो गरिदिउँ न यहाँनिर सबैलाई हाई गरिदिउँ। ए साइनस श्रेष्ठ है, कति क्लास भन्यो? युकेजी है। केटाहरू डरलाग्दो भोक आएको छ, खतरा खाना खाइ हुँदैछ केटाहरूको। न बिस्तारै अड्किन्छ है केटो, बिस्तारै। बसन्ता 3 भयो है, बसन्ता गन्दैछु म तपाईँको। ट्याट खाना कस्तो भयो भाइ?
एकदम दामी दा, दामी।
खाना दामी होइन?
बसन्त कस्तो भयो खाना?
Simple, tasty.
दिदीलाई धन्यवाद, खाना दामी भयो। औ बाई बाई, गएको ल, आउँदाखेरि भेटौँ ल फेरि, बाई। अब हामी यहाँबाट निस्केको बेकनास होटल। देबु खाना कस्तो थियो? देबु दामी थियो है खाना, मिठो थियो खाना, खाना एकदमै मिठो थियो होइन देवासी साथी?
मलाई त जस्तो पनि राम्रै लाग्छ, मलाई जस्तो पनि राम्रो लाग्छ
यता कि उता पनि
जता पनि।
तर खाना मिठो थियो, सब्जीहरू राम्रो थियो। नेपालमा त्यसै पनि सब्जीहरू राम्रो हुन्छ। अब चाहिँ हामी चाहिँ इटहरीपट्टि लागेको। हाम्रो गाडी कहाँ छ? यहाँ अब लाग्ने हो हामी। ए हाम्रो गाडी परै पर्खिरहेको रहेछ। कहाँ जाने बसहरू यिनीहरू?
बिर्तामोडदेखि चाहिँ विराटनगर हो हामी पुग्नुपर्ने। यतापट्टिबाट हामी गइरहेको छौँ विराटनगरतर्फ।
अब हामी 9 बजी चाहिँ पुग्ने रहेछौँ। अहिले चाहिँ हालैमा टाइम भएको छ 7 बजी। देवासी साथी चाहिँ अघि बिर्तामोडमा सुतेर अहिले भर्खर उठेको। यहाँनिर ऊ पछाडि केटाहरू निन्दा लागिसक्यो होला।
त्यो भइसक्यो है।
के चाहिँ मुन्डा बजाउँदैछ? औ भाइ गीत सुन न गीत। एउटा हाम्रो जुनियर भाइलाई क्वेसन सोध्नेछु, उहाँकोबाट हामी एक दुईवटा उसको एक्सपिरियन्स हामी सुन्नेछौँ।
केही गर भनेर नाम पनि आएको छैन। अहिलेसम्म केही गर भनेर नाम पनि आएको छैन।
यहाँ चाहिँ हाम्रो दिपेश भाइ, उहाँ चाहिँ अहिलेको हाम्रो जुनियर प्लेयर होइन। अनि यहाँ 19 पुगेको छ होइन, उसको फर्स्ट टाइम हो यो नेपाल उसको जर्नी। यहाँ दाजुहरूसँग सिनियर यस्तो यहाँ दादाहरू जो आइलिगहरू खेलिसकेर आएको दादाहरूसँग होइन, यस्तो दामी यहाँ देवाशिष दाहरू भएको, कुन्जामान दाहरू भएको, उहाँहरूसँग उनीहरूसँग हिँडेर यहाँ नेपालहरू खेल्नु आउँदा टिमसँग हिँड्दा कस्तो मजा आउँदैछ,
अर्कै फिल भइरहेछ नि त।
कस्तो अर्को फिल अब।
अर्को चाहिँ कस्तो अर्को दोकान के अरे सजाउँदा नराम्रो
अब मजा आइरहेको छ
औषधि भन्नु, अर्कै फिल त कहाँ राम्रो सुन्छ
अर्को बिल भएर आज के अर्को चाहिँ,
अर्को फिल।
अर्को बिल चाहिँ के?
जाने चाहिँ हावाको भन्छ
अर्को कहिले अर्को फिल भन्दैछ होइन त्यहाँ पो।
के अरे फर्स्ट इलेभेन अहिले बेसी फर्स्टमै चान्स पाउँदैन, बिस्तारै बिस्तारै चान्स पाउँछ होइन। अन्त अब जब चान्स पाउँछ तब भाइ राम्रो खेल्छ भन्ने आशा गर्दछु। त्यहाँदेखि अब भोलिको लागि के भन्ने, भोलि टिममा छ, फर्स्ट इलेभेनमा छैन तर स्क्वाडमा छ, त्यसले गर्दाखेरि भोलि अब दादाहरू खेल्दैछ, अब चान्स पनि पाउनु सक्छ होइन, त्यसको लागि प्रिपेयर छ होइन मेन्टली सबै।
एकदम दा। जहिले पनि दा म यसो दाहरू गेम खेलेको हेर्छु होइन, एकदम माइन्डले सोचिरहेको हुन्छु दा क्या, अब यस्तो कहाँ हुँदैछ, कहाँनिर के गर्दैछ, कसो गर्नुपर्ने, हरेक त्यो यता के के कुरा टचहरू याद गरिरहन्छु दा, कहाँ मिस भयो त्योहरू।
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। जो
बाहिरै बसेरै तर म गेम चाहिँ खेल्छु दा, एकदम
बाहिर सब्सटिट्युट बसेर मात्रै त्यो उयो हुँदैन, सब्सटिट्युट बसेर पनि बाहिरबाट पनि धेरै कुराहरू सिक्नुपर्छ होइन।
धेरै कुछ सिक्छ दा, धेरै कुछ सिक्छ
यो हाम्रो दिपेश के पो हो, दिपेश राई,
राई।
एउटा यो चाहिँ मलाई मन पर्यो, साह्रै मन पर्यो।
दिपेश राई अब आउने जेनेरेसनमा चाहिँ खतरा प्लेयर हुन्छ भन्ने चाहिँ हामी आशा गर्दछौँ।
आइसक्यो अब कुन चाहिँ आउने जेनेरेसन आइसक्यो ऊ।
अनि यहाँ चाहिँ को नि अब यहाँ चाहिँ अब एक दुई दिन मात्रै खेल्छ जस्तो लाग्दैछ होइन, त्यहाँदेखि एक दुई
अहिले आएको छैन।
3 दिन उसको 3 दिन 16 तारिक रिटायर हो, 16 तारिक बाद ऊ रिटायर हो।
दिनमा ड्याडी रिटायर हो।
गरे मैले फर्स्ट गरेको।
फाइनली आइपुग्यो हामी है कुन्जामान,
भर्खर पुग्यो, थाक्दी पुरा, चाकहरू सब दुख्यो, यो दुखिसक्यो यो।
थाक्यो नि हौ जर्नी 3 घन्टा बेसी भयो नि है, 3 घन्टा बेसी भयो नि है। ल हामी चाहिँ अब होटेल आइपुग्यौँ। आज चाहिँ अब यति नै हो भिडियो, अब रेस्ट गर्ने छ हामी। यहाँ यो खालको छ हाई करायो अन्त निन्दा के भयो सुल्टी थाक्यो
मर्छ नि अर्को त, मऱ्यो भने मान्छे जित्दैन।
सुत्ने होला हाम्रो केटाहरू। थाक्यो भाइ, एकदम सुताइ अब भाइ सुत्ने सिट पायो। रेस्ट देऊ है भाइ, फोनलाई पनि रेस्ट। पुन्जामालाई सम्झाउ, फोनलाई पनि रेस्ट देऊ भन, फोनलाई पनि रेस्ट देऊ भने। हाम्रो आज सिलगढीदेखि इटहरीको यात्रा हाम्रो एकदमै राम्रो भयो। अनि जुन चाहिँ गाडीमा आएको थियो अनि त्यो गाडी चाहिँ झन्डा डाइरेक्ट नरोकी आएकोले गर्दाखेरि 3.5 घन्टा जस्तो लाग्यो। बसमा आएको भए अझै लामो टाइम लाग्ने थियो रहेछ। हाम्रो आधी प्लेयर त आज आयो, भोलि आउँदैछ फेरि दुई तिनजना। त्यसले गर्दाखेरि हामी अहिले जस्ट यहाँ होटेल आइपुग्यौँ। अब चाहिँ हामी रेस्ट गर्ने हो। अनि भोलि म्याच छ, त्यसले गर्दाखेरि केटाहरू अब सुत्ने होला, खानासाना रेडी छ। अनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। अहिलेको लागि चाहिँ म यतिमै एन्ड गर्नेछु भिडियो। सबैजनालाई गुड नाइट अनि शुभरात्रि।